साथीहरू नमस्कार, म ललित बस्नेत, लेखक, प्रशिक्षक एवं उपसचिव, नेपाल सरकार। पृथ्वीको परिभ्रमण गति र परिक्रमण गति सम्बन्धी परीक्षाहरू वास्तवमा नासु, खरिदार, शाखा अधिकारी, शिक्षक सेवा आयोग विभिन्न परीक्षामा सोधिराखेको हुन्छ र मैले पनि यहाँहरूलाई आन्तरिक टेस्टमा चाहिँ धेरै पटक सोधेँ, तर अधिकांशले यसको सही उत्तर दिन सक्नु भएन। त्यो भएर मलाई लाग्यो यहाँहरूको बुझाइमा नै कहीँ न केही समस्या छ जस्तो देखियो। त्यसो भएको हुनाले धेरै साथीहरूको अनुरोध अनुसारले है मैले यो छोटो प्रस्तुति गरेको छु। यहाँहरू हेर्नुहोला र ध्यानपूर्वक हेर्नुभयो भनेदेखि चाहिँ मलाई लाग्छ सबै कुरा क्लियरै हुन्छ। अझै पनि कहीँ कन्फ्युजन भयो भनेदेखि चाहिँ यहाँहरूले कमेन्ट गर्नुहोला अथवा लाइभ क्लासमा सोध्नुहोला, म क्लियर बनाउने छु। अब म सिधै विषयवस्तुतिर प्रवेश गर्छु। पृथ्वीको गति दुई किसिमको हुन्छ, एउटा परिभ्रमण गति र अर्को परिक्रमण गति। यो परिभ्रमण गतिलाई चाहिँ इङ्ग्लिसमा रोटेसनल स्पिड अथवा एक्सियल स्पिड भनिन्छ र यो परिक्रमण गतिलाई रेभोल्युसन स्पिड अथवा अर्बिटल स्पिड भनिन्छ। अब हामी ढिला नगरिकन यो परिभ्रमण गति भनेको के हो र यससँग सम्बन्धित केही मुख्य कुराहरू के के हुन् त्यतातिर जान्छौँ। र सुरुमा यस सम्बन्धी निम्न कुरा याद गर्न अत्यन्तै जरुरी छ। पहिलो कुरो त यो भनेकै के हो भन्ने कुरा जान्नु पर्यो। पृथ्वीले आफ्नै अक्षमा, साथी याद गर्नुलाई फेरि यो कक्षमा होइन है, त्यो अक्षमा हो, कक्षमा भनेको अर्कै हो है, कक्षमा होइन, अक्षमा भनेको यो अक्ष यहाँले देख्नुहुन्छ, यो एक्सिस भनेको हामी यो रेखालाई चाहिँ एक्सिस भन्छौँ। आफ्नै अक्षमा फन्को मार्दा हुने गतिलाई परिभ्रमण गति भनिन्छ। दोस्रो कुरो, यो करिब 1600 किलोमिटर प्रति घन्टा, खासमा चाहिँ 1670 किलोमिटर प्रति घन्टा भएको मानिन्छ र राउन्ड फिगरमा 1600 किलोमिटर प्रति घन्टा लेखिएको हुन्छ र यहाँहरूको बुकहरूमा पनि सायद यही होला, किलोमिटर प्रति घन्टाको हिसाबले यो ठिक छ। र परिक्रमण गति प्राय किलोमिटर प्रति सेकेन्डमा लेखिएको हुन्छ, त्यो रूपमा लेख्दाखेरि चाहिँ यो 0.46 किलोमिटर प्रति सेकेन्ड अथवा यो डेसिमल भएको यसलाई मिटरमा लेख्ने हो भनेदेखि चाहिँ 460 मिटर प्रति सेकेन्ड हुन्छ। यहाँहरू कुनै एउटा जानेपछि त्यसलाई कन्भर्ट गर्न जानेपछि अरूको निकाल्न सक्नुहुन्छ अथवा सबै सम्झन पनि सक्नुहुन्छ। मैले दोस्रो कुरा गरेँ। तेस्रो कुरो, यो पश्चिमबाट पूर्वतर्फ हुन्छ। यहाँ मैले देखिराखेको छु, यहाँले देखिराख्नु भएको छ यो परिभ्रमण गति है, यहाँले बुझ्नुहुन्छ चित्रमा यो इस्ट वेस्ट हो है। पहिले त यहाँ जान्नु पर्यो पृथ्वीले आफ्नो एक्सिसमा, एक्सिसमा चाहिँ फन्को मार्दाखेरि एक फन्को यसरी यहाँ घुमिराखेको हुन्छ। यसरी फन्को मार्दाखेरि हुने जो गति हुन्छ त्यसलाई हामी परिभ्रमण गति भन्छौँ। यसको स्पिड पनि दिएँ। त्यसपछि यो सधैँ चाहिँ पश्चिमबाट पूर्वतर्फ देख्नुहुन्छ, यसरी घुमेको छ। यो पश्चिम भयो पूर्वतर्फ, पश्चिम भयो पूर्वतर्फ, पश्चिम भयो पूर्वतर्फ, यसरी परिक्रमा गर्छ। यहाँनिर याद गर्नुहोला, धेरै साथीहरूले पृथ्वी कुन दिशाबाट कुन दिशातिर घुम्छ भनेको हुँदो रहेछ, खालि पश्चिमबाट पूर्व पश्चिमबाट पूर्व भन्नुभएको हुन्छ। तर यो परिभ्रमण गतिमा मात्रै हो साथीहरू, परिक्रमण गतिको नियम फेरि अर्कै छ। यसपछिको स्लाइडमा म देखाउँछु। यहाँले बुझ्नु पर्यो परिभ्रमण गतिमा चाहिँ पृथ्वी पश्चिमबाट पूर्वतर्फ घुम्छ भन्ने कुरो। र चौथो महत्त्वपूर्ण कुरो, पृथ्वीलाई आफ्नै अक्षमा एक फन्को मार्न 23 घन्टा 56 मिनट 4 सेकेन्ड लाग्छ। हामी मोटामोटी 24 घन्टा लाग्छ भन्छौँ, जसलाई हामी एक दिन भन्छौँ, तर खासमा चाहिँ लाग्ने यो हो। र पाँचौँ महत्त्वपूर्ण कुरो, यसको कारण दिन र रात हुन्छ है, यसको कारण दिन र रात हुन्छ। मलाई लाग्छ परिभ्रमण गतिसँग सम्बन्धित पाँचवटा कुराहरू यहाँले याद गर्नु पर्नेछ, याद गर्नु होला भन्ने लाग्छ। यसपछि म अब परिक्रमण गतितिर जान्छु। हामी जाऊँ अब परिक्रमण गतितर्फ है। यसलाई इङ्ग्लिसमा अर्बिटल स्पिड भनिन्छ है। अब पहिलो कुरो यससँग सम्बन्धित जान्नुपर्ने कुरो निश्चित कक्षमा है। अब कक्षको कुरा गरेँ, अर्बिट, अर्बिट भनेको यहाँले बुझ्नै पर्छ, मलाई बुझ्नुभएको होला जस्तो लाग्छ। यो पृथ्वी भयो भने पृथ्वीले सूर्यको परिक्रमा गर्दाखेरि जुन बाटोमा परिक्रमण गर्छ हो त्यो बाटोलाई के भन्छौँ त हामी अर्बिट भन्छौँ है। अर्बिट भनेको के हो त यो बाटो, यसलाई हामी ORBIT orbit भन्छौँ इङ्ग्लिसमा र नेपालीमा कक्ष भन्छौँ है। त्यो कहिलेकाहीँ त्यो पनि आइराखेको छ। पृथ्वीले सूर्यको परिक्रमा गर्दाखेरि जुन लिने बाटो हुन्छ त्यो बाटोलाई के भनिन्छ भनेर त्यसलाई अर्बिट भनिन्छ। हो, सूर्यको परिक्रमा गर्दा हुने जो गति हो त्यो गतिलाई परिक्रमण गति भनिन्छ। एउटा कुरा यो। अब दोस्रो कुरो जान्नु पर्यो यो गति कति हुन्छ त भनेर। यो गति चाहिँ 1,07,200 किलोमिटर प्रति घण्टा अथवा 67,000 माइल प्रति घण्टा अथवा किलोमिटर प्रति सेकेन्डमा 29.78 किलोमिटर प्रति सेकेन्ड र यसलाई राउन्ड फिगरमा 29.30 किलोमिटर प्रति सेकेन्ड लेख्ने गरिएको होला। यहाँहरू धेरैको बुकमा चाहिँ यो लेखिएको होला। यो चाहिँ परिक्रमण गतिमा पृथ्वीको गति हो, यहाँ एकाइ पनि याद गर्नुलाई। नत्र किलोमिटर प्रति घण्टा हामीले परिभ्रमण गतिको जो 1600 भन्छौँ हो, 1600 को रूपमा लेख्ने हो भनेदेखि त साथीहरू यो त 1,07,200 हुँदो रहेछ। धेरै साथीहरूको यहीँनिर मैले मिस्टेक भएको पाएँ, यसमा यहाँहरूले सुधार गर्नु होला। अब कन्फ्युजन हुन्न भन्ने मेरो ठम्मै हो। तेस्रो महत्त्वपूर्ण कुरो, पृथ्वीले सूर्यलाई निश्चित कक्षमा है, कक्षमा गर्दा के रहेछ भनेदेखि एन्टी क्लकवाइज डिरेक्सनमा परिक्रमा गर्छ। यहाँ देखिराख्नु भएको छ, मैले यो चित्र पनि हो। यसरी क्लकवाइज भनेको बुझ्नुहुन्छ यहाँहरूले, घडीको सुईको हामी दिशा जो छ त्यसलाई हामी क्लकवाइज भन्छौँ, यसको उल्टोलाई के भन्छौँ त हामी एन्टी क्लकवाइज गर्छौँ। त्यसो भएको हुनाले यहाँ याद गर्नु होला, फेरि परिभ्रमण गतिमा पश्चिमबाट पूर्व भन्ने यहाँले याद गर्नु पर्यो, तर परिक्रमण गतिमा के हुँदो रहेछ त एन्टी क्लकवाइज डिरेक्सनमा घुम्छ भन्ने अप्सन दिन सक्छ, त्यो छान्नुपर्छ यहाँहरूले। मलाई लाग्छ यसमा पनि यहाँहरू अब क्लियर हुनुहुन्छ। चौथो कुरो, पृथ्वीलाई सूर्यको एकपटक परिक्रमा गर्न है, एकपटक यहाँदेखि फेरि यहाँ आइपुग्न चाहिँ 365 दिन 5 घन्टा 48 मिनट 45 सेकेन्ड वा करिब हामीले चाहिँ यसलाई 365.25 दिन लाग्छ। हो, यसरी पृथ्वीले अथवा अरू कुनै पनि ग्रहले सूर्यको एकपटक परिक्रमा गर्न लाग्ने जो समय हो त्यसलाई हामी के भन्छौँ त एक वर्ष भन्छौँ। हो, यो किसिमले पृथ्वीको एक वर्ष 365.25 दिन हुन्छ, याद गर्नुहोला। पाँचौँ कुरो, पृथ्वीको परिक्रमण गतिको कारण ऋतु परिवर्तन हुन्छ। मैले क्लियरै छ। हो, यो पृथ्वी छ यहाँ है, यो पृथ्वी छ, यो पृथ्वी सूर्यको परिक्रमा गर्ने क्रममा कहिले यहाँ पुग्छ, कहिले यहाँ पुग्छ, कहिले यहाँ पुग्छ, अर्थात् सूर्यको कहिले नजिक र कहिले टाढा हुन पुग्छ। यसरी सूर्यको नजिक र टाढा हुनु पुग्दाखेरि पृथ्वीमा के हुन्छ भनेदेखि ऋतु परिवर्तन हुन्छ। महत्त्वपूर्ण कुरा, ऋतु परिवर्तन पृथ्वीको कुन गतिको कारणले गर्दा हुन्छ भन्ने सोध्न सक्छ र यसलाई बढी लेभल 1 भन्दा लेभल 2 को प्रश्नमा सोध्ने सम्भावना बढी हुन्छ। त्यसो भएको कुराले सम्झिनु पर्यो, यो परिक्रमण गतिको कारणले गर्दा ऋतु परिवर्तन हुन्छ। र अर्को महत्त्वपूर्ण कुरा यहाँ योसँग जोडिएको लिप इयर आउँदो रहेछ, अधिक वर्ष आउँदो रहेछ। हामीले यहाँ देख्यौँ उपरोक्त अनुसार 365.25 जो दिन छ है, पृथ्वीले सूर्यको एकपटक परिक्रमा गर्न लाग्ने समय, त्यो दिनमा के हो भनेदेखि 365 दिनको हामी सामान्यतया एक वर्ष मान्छौँ र यो गर्दाखेरि बाँकी के हुन्छ भनेदेखि यो 0.25 0.25 दिन बाँकी रहेको हुन्छ र 0.25 0.25 यो जोडिँदा जोडिँदा हरेक 4 वर्षमा के हुँदो रहेछ भनेदेखि एक दिन हुँदो रहेछ। हो, यस कारणले गर्दा हरेक 4 वर्ष पुग्ने बित्तिकै 365 को नभएर 366 को के हुन्छ त एक वर्ष हुन्छ। हो, यस्तो वर्षलाई हामी के भन्छौँ त अधिक वर्ष अथवा इङ्ग्लिसमा लिप इयर भन्छौँ। यो लिप इयरमा अङ्ग्रेजी महिनामा के हुन्छ भनेदेखि फेब्रुअरी चाहिँ 29 दिनको हुन्छ, जबकि अरू समयमा चाहिँ 28 दिनको हुन्छ। हामी यो अधिक वर्षलाई हिन्दू परम्परामा चाहिँ मलमास पनि भन्छौँ है। यहाँले बुझ्नुभयो। मैले दुईटै स्पिड देखाउने किसिमले फेरि यहाँ चित्र चाहिँ एउटा राखेको छु। यसरी पृथ्वीले सूर्यको यसरी परिक्रमण गर्दाखेरि हुने गतिलाई हामी के भन्यौँ त भर्खरै भनेको परिक्रमण गति भन्छौँ। यसरी परिक्रमण गति भयो। तर फेरि पृथ्वी पनि फेरि आफैमा सूर्यको परिक्रमा पनि यसले गरिराखेको छ, आफै पनि आफ्नो एक्सिसमा अक्षमा चाहिँ के गरिराखेको छ, फन्को लगाइराखेको हुन्छ। हो, यसरी यो फन्को लगाउँदाखेरि पश्चिमबाट पूर्वतर्फ घुम्छ, तर सूर्यको वरिपरि परिक्रमण गर्दाखेरि एन्टी क्लकवाइज डिरेक्सनमा घुम्छ। यो साह्रै महत्त्वपूर्ण कुरा हो, कन्फ्युजन कुरा हो, यसमा यहाँले बढी फोकस गर्नुहोला है। अनि अर्को चाहिँ यो घुमाइको कारणले गर्दा दिन र रात हुन्छ। पृथ्वी चाहिँ है यसरी परिभ्रमण गतिको कारणले गर्दा के हुन्छ, दिन र रात हुन्छ भनेदेखि, अनि अर्बिटल स्पिड है परिक्रमण गतिको कारणले गर्दा ऋतु परिवर्तन हुन्छ। मलाई लाग्छ साथीहरूले कुरा यो राम्रोसँग बुझ्नुभयो भन्ने लाग्छ। अझै केही कन्फ्युजन छ भनेदेखि कमेन्ट गर्नुहोस् अथवा लाइभ क्लासमा सोध्नुहोला।
र यो भिडियो यहाँहरूलाई मन पर्यो भनेदेखि लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद, नमस्कार।